हेलो साथीहरू, गुड मर्निङ। सन्चै आरामै हुनुहुन्छ? म आज हाम्रो यो सीतामाईको मन्दिर दर्शन गर्न आइरहेको छु। यो हाम्रो कुलदेवी हो मानिन्छ होइन। आज मेरो छोराको बर्थडे भएको हुँदाखेरि यसो मन्दिरमा माथा टेकौँ भनेर आएको छु है। बिहानदेखिबाट अब घरकै पूजा गर्दा र यताउता गर्दाखेरि भ्याइएको थिएन, यतिखेर आइपुगेको छु साथीहरू। अनि यो चाहिँ एउटा पर्यटकीय ठाउँ पनि हो है। जङ्गल हाम्रो यो निकुञ्ज, राष्ट्रिय निकुञ्ज पनि हो। त्यस अन्तर्गत हाम्रो यो सबै रहन्छ यतातिर। अनि म तपाईँलाई यो हाम्रो यतातिर भएको पनि ल हेर्नुहोस्, यस्तो छ। यहाँ त अब उस्तै पऱ्यो, बाघहरू पनि आउने त्यस्तो पनि हुन्छ, गैँडाहरू पनि आउँछ है। एकदम बिहान बिहान आउन पनि मिल्दैन। अलि उतापट्टि चाहिँ राप्ती छ, राप्ती नदी। ल हेर्नुहोस्, मान्छेहरू सबै यसरी आइराखेकै हुन्छ यहाँ। त्यहाँ चाहिँ हाम्रो मन्दिर भनेर एकदमै मन्दिर भनेर भवन चाहिँ केही पनि हुँदैन। थारूहरूको चाहिँ एउटा शिला हुन्छ, शिलालाई हामीले सीतामाई भनेर हामीले चाहिँ पूजा गर्छौँ है। यहाँ चाहिँ हाम्रो यो मन्दिरमा हाम्रो चाहिँ के गर्छ भन्दाखेरि यो जेठमा गुरुद्वारा हामीले चाहिँ सबै पूजा गर्छौँ, सबैजना गाउँहरू मान्छे, गाउँको मान्छे र हाम्रो खलकहरूले होइन, सबैले यसरी पूजा गर्छौँ साथीहरू है। अनि त्यसपछि अब अरू बेलामा अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि सबै उ गर्नु नपर्ने, यहीँको पातहरू ल्याएर चढाइदिए नि हुन्छ, त्यस्तो छ। यो सीतामाई चाहिँ हामी मेरो ससुराले भनेअनुसार चाहिँ विक्रम बाबाको बहिनी रे यस्तो छ साथीहरू। चाहिँ त हेर्नु, उहाँ दुर्गा मन्दिर बन्दैछ। यसपालिबाट नि खै उद्घाटन भएर चाहिँ क्या हो, त्यस्तो छ यहाँबाट तपाईँ। अनि यहाँ चाहिँ सीतामाई हामीले मान्छौँ। हेर्नुहोस् देवी, आज म यहीँ सीतामाईसँग माथा टेक्न आएको साथीहरू, एकैछिन है त। साथीहरू, सीतामाईको आराधना गरियो, टाको माथा टेकियो है। सीतामाईको मनकाङ्क्षा पूर्ण होस् भनेर यसरी बत्तीहरू पनि बालेँ मैले। साथीहरू, यो चाहिँ हाम्रो सीतामाई हुन्छ है, यो ठाउँलाई पनि है। अनि सिमलगैरी पनि भन्छ यो ठाउँ। अनि यो राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ। यहाँ चाहिँ हामीले सीतामाईलाई यसरी हामीले मान्छौँ है, शिलालाई मानिन्छ। र विक्रम बाबामा पनि यस्तै छ, त्यहाँ नि यस्तो भवनहरू बनाएको त्यस्तो चाहिँ छैन, यस्तै खुल्लामै पूजा गर्छ थारूहरूको। अनि यसरी नै हामीले पूजा गर्छौँ। वर्ष वर्षमा हाम्रो यहाँ पूजा पनि हुन्छ साथीहरू। हामीले यो ठाउँमा आएर पूजा गर्ने गर्छौँ। र यहाँ यतातिर यो जङ्गल साइडमा धेरै होटेलहरू पनि छ है, रेस्टुरेन्टहरू छ। बाहिरका मान्छेहरू चाहिँ सबै घुम्न आउँछन्, राप्तीहरू हेर्न आउँछन्। त्यहाँ गैँडाहरू हुन्छ, अब यो हरिणहरू होइन दौडिरहेको हुन्छ।
अब बिहान बिहान चाहिँ अब यहाँ त्यसरी एक्लै दुक्लै आउनु पनि हुँदैन, यहाँ चाहिँ अलिकति डर पनि हुन्छ बाघहरूको। यो मूर्ति नि साथीहरू मैले धेरै वर्ष अगाडि चाहिँ सपनामा आएर है मलाई चाहिँ मूर्ति दिम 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 भएर मैले चाहिँ यहाँ मूर्ति स्थापनाको लागि भनेर सबैले मान्ने गरेर मैले दिएको, मेरो भक्कल चाहिँ थिएन। हाम्रो दसैँको चलन चल्ती अनुसार यो लिङ्गेपिङ खेल्छ है। यो जङ्गलमा बाँसहरू प्रशस्त भएको हुनाले यहाँबाट किनेर लिएर जान्छ। यो लिङ्गेपिङ बनाउनुलाई हो साथीहरू। कहाँ पुऱ्याउँछन् यिनीहरूले, कहाँको लागि हो यो लिङ्गेपिङ? भाइ? ए टाढैबाट आउनुभयो रहेछ नि, टाढैबाट आउनुभयो रहेछ नि। है हो त नि। कति रुपियाँ पर्दो रहेछ एउटा बाँसलाई? ठिकै हो, मिलाएर दिएको रहेछ। अन्त त त्यो पनि महँगो भन्छन्। यो घुम्न आउने मान्छेहरूको लागि नि साथीहरू यसरी नदीको किनारमा यसरी बसेर यहाँ हेर्न नि पाइन्छ तल दृश्य। राप्ती कतिको बढेछ, तर अहिले खासै बढेन है, नत्र भने त यहाँ माथि माथि आउँछ होइन, उता उता। यहाँ त आउन्न होला, उ त्यता आउँछ। ए हो, यताको पानी जाने होइन? ए त्यहाँ पुरिन्थ्यो नि त होइन पहिला पहिला त। ए यहाँ त यस्तो गरेर बाहिर पो निकालेर रहेछ, डर नै हो नि। तल टेको राम्रै लाग्छ यस्तरी। अब यतिखेर गोहीहरू त के आउँथ्यो होला र? हो र? खै गोहीहरू उहाँ पर झुम्मा परेको। तर यहाँ त त्यत्तिकै आउनु पनि हुन्न है, यहाँ त बाघको डर हुन्छ होइन र? अलि तल हो। म त यहीँ गङ्गानगर स्कुलनिरबाटै हो। ए बाबु जाम। यस्तो देखिन्छ साथीहरू यो सीतामाईमा। यहाँ चाहिँ ड्राई पिकनिक खाना पनि पाइन्छ, पकाएर खाना चाहिँ नदिने रहेछ यहाँ चाहिँ, जङ्गलको सुरक्षाको लागि जन्तुहरूको। यस्तो छ, माथि लगाएको छ, यो सबै आर्टहरू छ। यहाँ फेरि खोला छ, हेर्नुहोस्, सुन्दर छ। त्यहाँ चाहिँ अफिस छ, पैसा काट्छ किन आएको भनेर। साथीहरू घरतिर लाग्यौँ, पूजा गरेर भ्याइयो होइन, घरतिर लागेको छ। हेर्नुहोस् हाम्रो चित्र राम्रो छ। हेर्नुहोस् यहाँ माथि माथि यसरी कटेजहरू छ, यहाँ टाढा टाढाबाट आउँछन् मान्छेहरू यो ठाउँमा घुम्नलाई। यति राम्रो राम्रो भवन बनिरहेको छ। विदेशभन्दा के कम छ र साथीहरू, हाम्रो देश, हाम्रो चितवन यति राम्रो छ। बाटो नबनेको कहीँ छैन। धानहरू पनि पाक्न लागिसक्यो। साथीहरू, आज मेरो छोराको बर्थडे हो है। त्यही भएर एउटा सानो केक ल्याएर यहाँ यसरी बर्थडे मनाउन लागेको। अब बत्ती बाल्ने हो, छोरालाई यसो ह्याप्पी बर्थडे भन्नु गइरहेका छौँ साथीहरू। Happy birthday to you, Vishal. Happy birthday to you. Happy birthday to you, मेरो छोरा। मेरो छोरालाई सधैँभरि राम्रो होस् है भगवान्, चिताएको कुरा पुगोस्। ल खै काट केक। कचौरा ल्याएको हो? थोरै हाल्नु। खै यता पहिला ल्याऊ त, म खुवाउँछु तिमीलाई। ए बेस त चक्लेट रहेछ, मलाई यो चक्लेट मनपर्छ। ल यता यसो गर। ओ मेरो बाबु, मेरो बाबु, मेरो छोरा। ल ल ड्याडी आउनु अब यता। त्यो कचौरा कचौरामा राख नि, सजिलो हुन्छ। साथीहरू, मेरो छोराको आजको बर्थडे है, यहाँ हामीले यसरी मनाएको छौँ।